दर्शकबिन नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले संविधान जारी हुनु पूर्व सन्ध्यामा तपाईँसँग संवाद गर्दाखेरि आज भइरहेको गतिविधि पनि भारतले अथवा मित्र राष्ट्रहरूले गराए जस्तो नगरेको देखिएर आफै मौलिक रूपमा गरेको भनेर भनिए पनि प्रकारान्तरले उनीहरूको बाउपास र उनीहरूको नियन्त्रण र नियन्त्रित अस्थिरताभन्दा बाहिर छैन भन्नुहुन्थ्यो, तर त्यस्तो त देखिँदैन आजका घटनाक्रम त।
मलाई लाग्छ त्यो त झन् झन् देखिन्छ जस्तो लाग्छ, दुई तिनवटा कारणले गर्दाखेरि। यद्यपि त्यो जे चिज अहिले भइराखेको छ भारतबाट वा अरू बाह्य शक्तिहरूबाट, त्यो चाहिँ अत्यन्त आपत्तिजनक कुरा हो। अब लामो समयमा लङ रनमा त्यसले उनीहरूलाई फाइदा पुर्याउँदै पुर्याउँदैन, किनकि नेपालमा अस्थिरता हुनु भनेको स्वाभाविक रूपमा एक्स्ट्रा रिजनल फोर्स भनौँ, पश्चिमाहरूको उपस्थिति हुने र त्यसले अन्ततोगत भारतलाई फाइदा गर्ने कुरा होइन, त्यो उनीहरूले बुझाइ देखाइँदैन। तर जहाँसम्म उनीहरूको बिना सहयोग र उनीहरूको बिना सिग्नल यो संविधान जारी हुने वा सबै काम हुने सम्भव किन म मान्दैन भने अहिलेको यो संविधानमा चारवटा कुराहरू हामीले हेर्न आवश्यक छ। एउटा कुरा हिजोको जुन सशस्त्र द्वन्द्व वा विद्रोह थियो त्यसलाई उनीहरूकै विद्वानहरूले अत्यन्त खुलस्त र गर्वसाथ चाहिँ भारतको सहयोग भनेर चाहिँ वर्णन गर्दै आएका छन्। जस्तो एसटी मुनिले नेपाल इन ट्रान्जिसन भन्ने किताबमा उनले लेखे, त्यो खण्डन छैन, नम्बर 1। अनि त्यो उनीहरूको चिजलाई यसपालिको संविधानमा चाहिँ ग्लोरिफाई गरिएको छ र त्यसलाई यहाँनिर अनुमोदन गर्ने काम गरेको छ, नम्बर 1। अनि त्योसँग जोडिएको 12 बुँदे थियो, 12 बुँदेका यो पनि बाहिर आएको कुरा हो, सबैले बुझाएको कुरा हो कि यसमा इन्डियाको बहुत ठुलो स्टेक थियो, त्यो साँचो कुरा हो। अनि त्यो कुरालाई पनि समर्थन चाहिँ यसमा गरिएको छ। अनि तेस्रो कुरा के गर्यो भने गणतन्त्रको लागि इन्डियाले लामो समयदेखि उसले सपोर्ट गर्दै आएको थियो र राजतन्त्रको बारेमा बोल्ने नेपालमा एकमात्र राजनीतिक दल थियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, तर उसले पनि यसमाथि यो मुद्दामा चाहिँ उसले प्रकारको समर्पण गर्यो र अगाडि बढ्यो। त्यो बिना कारण यी घटनाहरू भएको छन् भन्न मान्न सकिँदैन, यो मुद्दा पनि गयो। अब चौथो कारण म तपाईँलाई दिउँ, सङ्घात्मक राज्य खास गरी भारतको लागि नेपालको नदी नालाहरू र प्राकृतिक स्रोतमाथि नियन्त्रण राख्ने एउटा उसको अचुक अस्त्र हो त्यो। अब व्यक्तिगत रूपमा त हामी बाहिर बोल्यौँ, तर दलीय रूपमा चित्रबहादुर केसीजीको राष्ट्रिय जनमोर्चाले बोल्थ्यो, उनीहरूले पनि यो मुद्दालाई लगभग कम्प्रोमाइज उनले गरे र सबभन्दा बढी संविधान जारी गराउन उनीहरूले अगाडि बढे र संविधान जारी भएर आज उनी मन्त्री पनि भए, सङ्घात्मक पनि गयो। अब अन्तिम मुद्दा म तपाईँलाई भन्छु, जुन नेपाली बहुसङ्ख्यक जनताहरूले चाहँदैन थिए धर्मनिरपेक्षताको मुद्दा, त्यसको लागि पनि समर्थन गरियो भनिसकेपछि अब जम्मै उनीहरू र बाह्य शक्तिले चाहेको मुद्दाहरू चाहिँ संविधानमा पर्ने अनि उनीहरूको बेखुसीमा, उनीहरूको बिना समझदारीमा हामीले मात्रै गरेको भन्ने चाहिँ कसरी मान्न सकिन्छ? यदि हामीले मात्रै गरेको भन्ने कुरा हुन्थ्यो भने त अनि यी मुद्दा त नरहनु पर्थ्यो नि त। यी सबै होइन, कम्तीमा सङ्घात्मकको बारेमा यहाँले सोध्नु हो भने जब नेपालीहरूले अखण्डता चाहिन्छ भन्नु उनले आफ्नो अभिमत दिएको थिए, त्यो कुरा नपर्नु पर्थ्यो होला होइन। निरपेक्षताको बारेमा बहुसङ्ख्यक नेपालीहरूले जनमतकै दिनमा दुई दिनको दिनमा चाहिँ उनले आफ्नो मत दिएको थियो, त्यो कुरा नपर्नु पर्थ्यो होला। भन्दाखेरि उसले जे चाहन्छ नेपालको नियन्त्रित अस्थिरताको लागि वा बाह्य शक्तिहरूले अनि जम्मै चिज यो संविधानमा राखिदिने, तर मैले चाहिँ राष्ट्रिय अडानमा संविधान जारी गरेँ भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो मान्न सकिँदैन। म अझै पनि के लाग्छ भने भारतमा यद्यपि भारत भन्ने एउटा छैन, मोदीको कतिपय कुरा उसको नचलेको हुनसक्ला, तर जुन 12 बुँदेसँग नजिक भएका उनीहरूका कर्मचारी तन्त्रहरू थियो, खुपियाहरू थियो, मलाई लाग्छ उनीहरू यो प्रक्रियाभन्दा बाहिर चाहिँ भएको जस्तो मलाई लाग्छ।
होइन, यसमा पनि छुट्याउनु पर्ने अन्तर्राष्ट्रिय शक्ति भनेको त्यही नै हो, एउटा भारत र एउटा पश्चिमा शक्ति, र भारतभित्र पनि पश्चिमा परस्त र अर्को मौलिक भारत, त्यसलाई पनि छुट्याउनु पर्ला।
बिल्कुल बिल्कुल महत्त्वपूर्ण कुरा, असाध्यै महत्त्वपूर्ण कुरा। त्यसैले मलाई लाग्छ हाम्रो राजनीतिक शक्तिहरूले नमानेको नटेरो के हो त भन्दा भने मोदीले खास गरी जुन एजेन्डा नेपालमाथि उनले आफ्नो चासो देखाएको थिए भन्ने कुरा बाहिर आयो, खास गरी हिन्दू राज्यको कुरामा चाहिँ यो यिनले नमानेको हुन्। त्यति बेला तपाईँले सुन्नुभयो होला, संविधान एक दिन वा दुई दिन पनि ढिला भयो भने संविधान बन्दैन भन्ने खालको हौवा बाहिर पिटाइएको थियो। र मैले संविधान बन्नुभन्दा 2 दिन पहिले तपाईँसँग कुरा गरेँ असोज 1 गते, यो खतरनाक हुन्छ भोलि नेपालको लागि भनेर। त्योभन्दा एक दिन पहिले मेरो एउटा आर्टिकल आएको थियो दुर्घटनातर्फको अग्रसरता भनेर। तर त्यो भनेको के थियो जस्तो लाग्छ अहिले आएर घटनाक्रमले के पुष्टि गर्छ भने कि केही दिन ढिला गरेको भए निरपेक्षताको एजेन्डा र सङ्घात्मक राज्यको एजेन्डा चाहिँ ओझेल पर्ने हुन्थ्यो। हेर्नुहोस्, जुन मुलुकको लागि अत्यन्त हितकर थियो, अनि त्यो एजेन्डा कुनै पनि शर्तमा राख्नको लागि उहाँहरू सहमत भएर संविधान जारी गरिसकेपछि मैले नबुझेको कुरा विदेशी शक्ति वा भारतले हामीलाई यस्तो भन्यो, संविधान नल्याऊ भन्यो तर हामीले संविधान ल्यायौँ भन्ने कुरा चाहिँ कहाँनिर कहाँ जस्टिफाई हुन्छ ल भन्नु न, कहाँ सान्दर्भिक हुन्छ यो कुरा चाहिँ?
त्यसैले पनि अब यो भारत भनिने आजको सरकार अथवा त्यहाँको भारतीय जनता पार्टी, नरेन्द्र मोदी भन्ने पात्र र उनले अङ्गीकार गर्ने, उनले समेट्न सक्ने भारत एउटा सन्दर्भ भयो, तर त्यो अविच्छिन्न निरन्तरता, विशेष गरी सशस्त्र द्वन्द्वमा भारतले गरेको संरक्षण अथवा 12 बुँदे समझदारीसम्मको कुरा त फेरि त्यसले ओन नगर्न सक्छ आजको सरकारले।
बिल्कुल मलाई लाग्छ यसको बहुत गहिरो सत्य त्यही छ। दुर्भाग्य के भइदियो भने कि तपाईँले ठिक भन्नुभयो, यसलाई मैले इन्डिया र भारत दुईवटा फरक छ भन्ने गरेको छु। दुर्भाग्य के भइदियो भने कि 12 बुँदेसँग जोडिएका जुन शक्ति यहाँले करेक्टली क्वाइन गर्नुभयो, जुन चिजलाई मोदीको एडमिनिस्ट्रेसनले क्यारी अन नगर्न सक्छ, तर ती शक्तिहरू सम्पूर्ण रूपमा चाहिँ यो प्रक्रियामा चाहिँ उनीहरू प्रिभेल भए। त्यसमा हामीले प्रश्न रूपमा भन्दाखेरि त्यहाँको कर्मचारी तन्त्र हुन सक्ला, त्यहाँको अरू खुफिया एजेन्सीहरू हुन सक्ला, जो नेपालमा
स्थायी सरकार भन्दा त्यसमा सबै कुरा समेटिएला सम्भवतः।
बिल्कुल समेटेला, बिल्कुल समेटेला मलाई लाग्छ। किनभने यो कुरा कसरी पनि पुष्टि हुन्छ भने तपाईँ हेर्नुहोला, घटनाक्रमले पनि यो कुरा पुष्टि गराउँदै गएको छ। अनि ती जम्मै चिज राखेर यो संविधान चाहिँ जारी गरियो। संविधान जारी गरिसकेपछि नाकाबन्दीको प्रक्रियाहरू सुरु भयो। यस पछाडि तिनवटा कारण चाहिँ प्रश्न छ। एउटा उनीहरूको अस्ति मात्रै भएको बिहारको चुनाव पनि यससँग केही हदसम्म जोडिएको होला, जहाँनिर मोदीको एडमिनिस्ट्रेसन नेपालमा सम्पूर्ण रूपमा असफल सिद्ध भएको म्यासेज स्वयं उनीहरू दिन चाहन्थे। एउटा किता चाहिँ जुन आज परिणाम आएको छ त्यसले पनि नाकाबन्दीको कुरा अगाडि बढ्न सायद आवश्यक थियो उनको लागि, नम्बर एक। नम्बर दुई, यो संविधान जारी गर्दा के मात्रै गरिएको थियो भने कि उनीहरूले सयौँ वर्षदेखि संविधान सभाको नामबाट नेपालमा ल्याउन खोजेको कुरालाई केवल वैधानिकता दिने काम मात्रै गरिएको थियो। त्यसको पूर्ण पाठ यो संविधानमा अहिले पनि आएको छैन। त्यो भनेको सङ्घात्मक राज्यको सीमाङ्कन जुन उनीहरूले चाहे अनुरूपको हुनुपर्ने, अनि त्यो मुद्दालाई स्थापित गर्नको लागि साहित्य नाकाबन्दी आवश्यक थियो। किनभने हाम्रो नेताहरूलाई बहाना के दिनु पर्यो भने कि हामी चाहँदैनै थियौँ, तर नुन तेल अभावको कारणले गर्दाखेरि हामी मजबुर भयौँ तपाईँको यो मागलाई सम्बोधन गर्नको लागि, सायद त्यो थियो होला। तेस्रो महत्त्वपूर्ण तपाईँले कुरा ख्याल गर्नुहोला प्लिज। म हेर्नु, मेरो ब्रान्ड भनेको केवल राष्ट्र राष्ट्रियता मात्रै हो, योदेखि बाहेक मेरो केही पनि छैन। यदि यो नाकाबन्दीले अप्रत्यक्ष रूपमा अहिलेको नेपालको सत्ता र नेपालको राजनीतिक दलहरूलाई कति ठुलो फाइदा उसले पुर्याइदियो भने कि त्यसो नभएको भए यो संविधानमा धेरै प्रकारका विरोधहरू आउने थिए। वास्तवमा यो संविधान नेपाल र नेपालीको हितमा धेरै हदसम्म यो छैन। मलाई तपाईँ सोध्नुहोला, म क्याटेगोरीमा भन्न सक्छु मैले। तर यो नाकाबन्दीले के भइदियो भने कि संविधानप्रति एक्ज्याक्टली ओझेल मात्र होइन, संविधानका कतिपय नमिलेका विषयवस्तुमाथि विमति राख्ने पनि मान्छेले हिम्मत गरेन।
सबै कुरा ओझेलमा पर्यो।
विमति राख्दाखेरि कतै यो इन्डियाको यसले सपोर्ट गरेको हो कि भन्ने खालको पर्छ भनेर चाहिँ मलाई लाग्छ त्यो पनि यसलाई चाहिँ अप्रत्यक्ष रूपमा फाइदा भयो। त्यसैले मलाई लाग्छ जे खेलहरू भए यसमा दुई तिनवटा कुराहरू गम्भीर त्रुटि भए। पहिलो कुरा, यो संविधान यो हाम्रो तागतमा र हाम्रो एजेन्डामा यो संविधान आधारित छैन। मैले तपाईँसँग त्यो दिन पनि मैले भनेको थिएँ, हिजोको हिंसा र हिजोको 12 बुँदेभन्दा पहिलेको नेपाललाई संविधानमा स्थान दिएको छैन। नम्बर एक, नेपालको हितसँग सम्पूर्ण रूपमा कुनै सरोकार राख्ने सङ्घात्मक राज्य मुद्दा जुन अत्यन्त नेपालको लागि अनिष्टकारी मुद्दा हो, आज नाकाबन्दीले पुष्टि गर्यो। उसले चाहेको एक मात्र कुरा के हो भने कि अब यो सङ्घात्मक राज्यको नाममा उसले चाहेको सीमाङ्कन हुनु पर्यो, ताकि हरेक प्रदेशमा वा तराईको प्रदेशमा चाहिँ महत्त्वपूर्ण नदी नाला प्राकृतिक स्रोत हुनु पर्यो, जहाँ एउटा मुख्यमन्त्रीलाई प्रभाव परेको आधारमा चाहिँ उसले त्यसलाई नियन्त्रण गर्न सकोस्। अनि यी जम्मै चिज तपाईँले राखिसकिसकेपछि अब मैले त महान राष्ट्रिय अडान लिएर देशको लागि काम गरेँ भन्नु मलाई लाग्छ यो कहीँ पनि देखिँदैन। मैले भनिहालेँ, भारतको यो कदमको जति तपाईँ निन्दा गरे पनि हुन्छ, तर उसले आफ्नो हितको लागि पनि काम गर्यो, नेपालको हितको लागि पनि काम गर्यो। र अबको एकदम एक मात्र अवश्यम्भावी परिणाम के हो भने उहाँहरूले नेपालको अहितमा संशोधन गर्नुहुन्छ, सीमाङ्कनलाई उहाँहरूले परिमार्जन गर्नुहुन्छ। त्यो मोडतिर मुलुक गएको जस्तो लाग्छ।
तर तपाईँले अघि भनेको भारत र इन्डिया जसरी त्यो फरक छ, फरक रूपमा बुझ्नु पर्दछ, ती शब्दको उत्पत्तिबाटै पनि त्यसले सङ्केत हुन्छ। इन्डिया भनेको इस्ट इन्डिया कम्पनी आइसके पछाडि त्यसले ओन गर्ने नाम हो र त्यो करिब करिब पश्चिमा परस्त जस्तै हो। त्यो ब्युरोक्रेसीले त्यसलाई बढी अङ्गीकार गर्ला, कङ्ग्रेस आई एक अर्थमा उसले इन्डियन हुनुमा गर्व गर्ला। जसरी त्यो भारत र इन्डिया हो, त्यसै गरी नेपाल पनि त आज एउटै छैन होला नि त यो मुद्दामा,
बिल्कुल छैन, बिल्कुल छैन। नेपाल पनि एउटै होइन, त्यो
राजनीतिक रूपमा पनि भने जनस्तरमा त फरक कुरा हो, राजनीतिक रूपमा पनि त एउटै छैन होला नि।
होइन, राजनीतिक रूपमा पनि एउटै छैन। तर एउटा दुर्भाग्य नेपालको के भइदियो भने कि संविधान सभाको एजेन्डा मैले प्रारम्भदेखि तपाईँहरूसँग भन्दै आएको थियो, नेपालीको एजेन्डा वास्तवमा यो कहिले थिएन, होइन र हुने पनि छैन। म आज पनि यसमा मेरो आफ्नो एउटै मत छ। वास्तवमा म यो देशमा नयाँ संविधान चाहन्थेँ, परिवर्तन चाहन्थेँ, सब चिज चाहन्थेँ, तर संविधान सभाले संविधान लेखोस् भन्ने मेरो मनोकामना कहिले पनि थिएन। यद्यपि यो प्रक्रिया अगाडि बढिसकेपछि एउटा नागरिकको रूपमा यसलाई, यो प्रक्रियालाई हामीले सहयोग गऱ्यौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसैले तपाईँले उठाउनु भएको कुरा साँचो कुरा हो। तर दुर्भाग्य नेपालको के भइदियो भने जसलाई हामीले प्रमुख राजनीतिक शक्ति भनेर भनेको छौँ, नाम लिँदाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा ए माओवादी र मधेसवादी मोर्चाहरू शक्ति। तर यी चारवटै शक्तिहरू मलाई लाग्छ भारतको हामीले जुन दुईवटा प्रवृत्तिको कुरा गऱ्यौँ, 12 बुँदेको प्रवृत्तिसँग नजिक भएका शक्तिहरू भन्ने हुन् भन्ने चाहिँ मलाई लाग्छ वास्तवमा।
तर
त्यसभित्रका तमाम कार्यकर्ताहरू राष्ट्रवादी हुँदाहुँदै, त्यसभित्रका अरू विभिन्न लेयरका नेताहरू राष्ट्रवादी हुँदाहुँदै पनि जसको हातमा से थियो र छ, मलाई लाग्छ उनीहरूको प्रभाव सम्पूर्ण रूपमा त्यो 12 बुँदेसँग जोडिएका कारणले गर्दाखेरि उनीहरू त्योबाट मुक्त हुन सकेन जस्तो लाग्छ मलाई। यसैलाई उनीहरूले अहिले के भन्न पाएको छ नेपाली जनताहरूमाथि भने कि हामीलाई भारतले एउटा कुरा अराएको थियो, हामीले मानेनौँ, राष्ट्रको लागि अडान लियौँ भनेर। तर भारतको अर्को सेक्सन जसले जे चिज चाहन्थ्यो त्यो सबै चिज उनीहरूले राखिदिए भन्ने कुरा उनीहरूले जनतालाई भनेको छैन र जनताले पनि कुरा चाहिँ बुझे जस्तो लाग्दैन मलाई।
कहिलेकाहीँ एउटा यस्तो हुन्छ, मुहान एउटै भए पनि अथवा नदीको भावधारा एउटै भए पनि बिचमा गइसके पछाडि त्यो एकाएक आकस्मिक अथवा बाह्य कारणले त्यो नदीका प्रवाहहरू छुट्टिन सक्छन्।
त्यो छुट्टिन सक्छ, बिल्कुल त्यो स्वाभाविक छ।
र अहिले हामी कहाँ आउँदाखेरि यो प्रधानमन्त्रीको निर्वाचन पछाडि कृत्रिम नै सही त्यो नदीको प्रवाह त छुट्टिएको होला नि।
होइन, त्यो पनि त्यति हदसम्म छुट्टिएको देखिँदैन। छुट्टिएको किन पनि देखिँदैन भने तपाईँ स्मरण गर्नुहोला, जस्तो काङ्ग्रेसको जुन सहकार्य थियो एमाले र ए माओवादीसँग, त्यो चाहिँ अलग भयो। अब त्यो हुनुले झन् अन्ततोगत्वा यो देशको हित विपरीतको मुद्दालाई त्यसले सम्पूर्ण रूपमा समर्थन गर्छ, किनकि त्यसो हुँदाखेरि चाहिँ मधेसवादी मोर्चाहरू चाहिँ काङ्ग्रेससँग नजिक हुने मौका पाए। यसले स्पष्ट रूपमा देखाएको सङ्केत के हो भने भोलि संविधान संशोधन गर्दाखेरि उनीहरूले चाहे अनुरूपको सीमाङ्कन गर्दाखेरि अब झन् एक ठाउँमा यी मुद्दाहरू चाहिँ आउने भए,
मधेस केन्द्रित दलले भनिदिनु पर्ने कुरा कङ्ग्रेसले स्वयं भन्ने भयो।
काङ्ग्रेसले भनिदिने भयो। अब यसमा के हुनुभयो भने सरकार त्यसै पनि उसले उसँग एउटा फेस सेभिङको एउटा बहाना छ उसँग, उसले के भन्छ भने म देशको लागि मैले केही सेक्रिफाइस गर्नुपर्ने भयो, देशको नुन तेलको लागि मैले केही कम्प्रोमाइज गर्नुपर्ने भयो सरकारले भन्ने छ। अब ऊ प्रतिपक्ष भएको कारणले गर्दाखेरि मधेसको मुद्दालाई उसले सम्बोधन गर्नुपर्ने कारणले गर्दाखेरि उसले समर्थन गर्नेछ भन्दाखेरि उहाँहरू बिल्कुल एउटै गन्तव्यको लागि, एउटै उद्देश्यको लागि चाहिँ उहाँहरू जुटिराख्नु भएको छ। त्योभन्दा अर्को मैले अवस्था चाहिँ मैले देखिरहेको छैन,
यो कृत्रिम मात्रै हो त भन्नुभयो होइन होला।
मलाई त्यस्तो लाग्दैन।
अलग थलग जुन देखिएको छ यो कृत्रिम अलग थलग मात्रै हो।
यो होइन, यो दुइटै छ यसमा, यो केही प्राकृतिक पनि छ, केही कृत्रिम पनि छ। धेरै हदसम्म यो कृत्रिम जस्तो लाग्छ मलाई, किनभने यसको एउटै प्रभाव र यसको एउटै परिणाम भनेको अबको देशमा नेपालको हित विपरीतको सीमाङ्कन तपाईँले गर्ने हो, जुन गर्नको लागि उहाँहरू एक ठाउँमा चाहिँ आउनुपर्नेछ। होइन भने म फेरि दोहोऱ्याएर चाहन्छु प्लिज, यो नेपालको लागि अत्यन्त ठुलो अवसर हो। आज संसारभरिको मानिसहरूले इन्डियाको त्यो कदमलाई आपत्तिजनक मानेको छ, इन्डियाको त्यो कदमलाई आलोचना गरेको छ। आज हरेक नेपाली आज एक ठाउँमा छ। हेर्नुहोस्, महिनौ दिनसम्म नुन तेल इन्धन नहुँदाखेरि पनि नेपालले एउटा संयमता अपनाएको छ, किनभने नेपालीलाई लामो समयदेखि राष्ट्रियताको नाममा पटक पटक नेपालका शासकहरूले बेवकुफ बनाउँदै आएको छ। पञ्चायतले 30 वर्ष राष्ट्रियताको नाममा नेपाली जनतामाथि शासन गर्यो। हिजोको विद्रोह पनि राष्ट्रियताकै लागि भनेर भनेको थियो। हजारौँ मान्छे काट्न र मार्न, आफू मर्न तयार भए, अहिले पनि त्यो गरिएको छ। यसलाई थाहा दिएको छ। तर यताको पार्टमा तपाईँ हेर्नु भने चाहिँ यदि उहाँहरूमा यति पनि नेपाल र नेपालीप्रति उहाँहरूको माया हुन्थ्यो र यो संविधान उहाँले देशको लागि ल्याउनु भएको थियो भने यी मुद्दा हामीले छोड्यौँ भनेर उहाँहरूले किन भन्न सक्नुहुन्न भन्नुहुन्न। त्यसैले 3 गतेको हतार भनेको संविधान नबन्ने भन्ने हतार थिएन प्लिज। राष्ट्रघाती मुद्दाहरू समाप्त हुने सम्भावना थियो। मैले भनिहालेँ, केही दिनको प्रक्रिया अगाडि बढेको भए यति ठुलो जनमत नेपालमा बनेको थियो कि संहिताको विरुद्धमा, धर्मनिरपेक्षको विरुद्धमा चाहिँ त्यो कुरा उहाँहरू चाहनुहुन्न थियो। त्यसैले कुरा अत्यन्त स्पष्ट छ, खालि केही दिनको प्रतीक्षा मात्रै हो। यो होस् भन्ने त मेरो कामना हुँदै होइन, दुर्भाग्य त्यो बाटोतिर चाहिँ मुलुकलाई उहाँहरूले लगिराख्नु भएको छ।
तर अब आजका दिनमा तपाईँले भन्नुभएको यो उद्भव अथवा त्यसको त्यो आन्द्रा जोडिए पनि चीनको नाका सुचारू गर्ने पहलकदमी हुनु, चीनसँग व्यापारिक सम्झौता हुनु र एकदमै बढी तपाईँले भारतका अखबार हेर्नुभयो भने नेपाल चाहिँ पुरै चीनको पोल्टामा पर्यो भन्ने ढङ्गका कुराकानीसम्म आउनु भने त त्यसको निरन्तरता त होइन होला।
होइन, यसमा यस्तो कुरा दुईवटा कुरा छ नि त। तपाईँ सोध्नुहोस् आज पनि चिनी अधिकारीहरूलाई, उनीहरूले के हामीसँग कमेन्ट गरिराखेको छ भने कि नेपालको सरकारले इमान्दारीपूर्वक सिन्सियरली हामीसँग सहयोगको लागि कुनै पहल नै गरेको छैन भन्ने उनीहरूको गुनासो छ। प्राइभेटमा जति पनि चाइनिजसँग हामीले भेट्यौँ नेपाल स्थित वा कुराकानी भयो प्राइभेट खालको कुराहरू, उहाँहरूले त्यो खालको कुरा गर्नुभएको छ। हो, यो बहुत ठुलो अवसर थियो वास्तवमा।
यद्यपि यसको अर्थ हामीलाई इन्डिया वा भारत कहिले पनि चाहँदैन भन्ने कुरा होइन, तर उसमाथिको परनिर्भरताबाट हामी मुक्त हुनुको लागि हामीलाई बहुत ठुलो अवसर थियो, अवसर उसले हामीलाई दिएको थियो भन्ने एकल निर्भरता, एक्ज्याक्टली बहुत सही शब्द यो हुन्छ वास्तवमा।
एकल निर्भरताबाट भनौँ न।
तर मलाई लाग्छ अत्यन्त इमान्दारीपूर्वक नेपाल सरकारले, नेपालको राज्य व्यवस्थाले चीनसँग यो पहल गरेको भन्ने मलाई लाग्दै लाग्दैन। हेर्नुहोस्, यो यसमा पनि नाटक र बहाना उनीहरूले गरेको छ। उनीहरूको भक्तिभाव तपाईँको अहिले पनि उतैतिर छ। उनीहरूको भक्तिभाव नेपालको यो संविधानमा जुन राष्ट्रघाती प्रावधान राखेको छन् त्यो प्रावधानलाई बचाउनु पर्ने भएको कारणले गर्दाखेरि चीनसँगको त्यो पहल इमान्दारितामा आधारित छ, सार्थक पहल छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यो कुरा तपाईँले घटनाक्रमबाट पुष्टि गरेर हेरिराख्नु भएको छ। जहाँसम्म भारतीय मिडियाहरूको यहाँले कुरा गर्नुभयो, त्यसमा पनि दुईवटा किताबहरू छ। त्यो मिडियाको न्युज धेरै हदसम्म हिजोको उनीहरूको चुनावलाई प्रभाव पार्ने थियो, त्यसमा उनीहरू चाहिँ सफल भए। किनभने मोदी सम्पूर्ण रूपमा नेपालमा असफल भयो। यो असफलताले चिनियाहरू नेपालको राजनीतिमा प्रवेश गर्ने मौका पाए भन्ने बहानामा चुनावको परिणाम उनीहरू अर्को पल्टामा दिन चाहन्थे, त्यो उनीहरू चाहिँ सफल भए। तर मलाई लाग्छ जुन लेभलमा हामीले चीनसँग वा अरू राष्ट्रहरूसँग वा अन्य विकल्पको बारेमा हामीले सोच्नु पर्ने थियो, त्यो लेभलमा इमान्दारीपूर्वक नेपालको सरकारले कुनै काम गरेको मलाई लाग्दैन।
अब भारतले अथवा इन्डियाले नेपाललाई आफ्नो पोल्टाबाट अथवा आफ्नो बाउपासबाट बाहिर जान सक्छ, किनभने बिरालोको पनि एउटा सीमा हुन्छ नि, कति बेरसम्म उसलाई थुनेर राख्ने भने जस्तै यो नाकाबन्दी कहिलेकाहीँ उसबाटै आए पनि आमा बुवा विरुद्ध त विद्रोह गर्छन् भने यदि सनातनी रूपमा उनीहरूकै आशीर्वादमा यहाँ टिकेका अथवा यहाँ पालित पोषित पात्रहरू हुन् भने पनि त्यसको पनि त एउटा सीमा त हुन्छ नि त।
बिल्कुल बिल्कुल सीमा त्यो हुन्छ र हामीले एउटा आशा गर्न सक्ने ठाउँ, महत्त्वपूर्ण ठाउँ त्यो नै हो। र धेरै हदसम्म यो देखियो पनि एक महिना दिनको यहाँले मधेसको आन्दोलन यहाँले हेर्नु हो भने एक हदसम्म पालित पुलित मान्छेहरू एक्सपोज भएका, पालित पुलित मधेसी नेताहरू एक्सपोज भएका तमाम दृष्टान्तहरू छन्। त्यो हाम्रो लागि सुखद कुराहरू हो। दोस्रो सुखद कुरा, त्यहाँका मधेसी जुन वास्तविक नेपाली हुन् उनीहरूले यी सबतिर आफ्नो असहमति जाहेर गरेका, तिमीहरूले हाम्रो तराईलाई, हाम्रो मधेसलाई नै बर्बाद गर्दैछौ भन्ने अभिव्यक्ति दिएका पनि आएका छन्। यो पनि अत्यन्त सुखद कुराहरू हो। तर यसको बावजुद पनि तपाईँले एउटा नेगोसिएसनको लेभलहरू, काम गर्ने तौर तरिकाहरू यहाँले हेर्नु हो भने त्यो ठिक उल्टो दिशामा छ। सो उदाहरणको लागि मैले नै तपाईँसँग भनेको थिएँ, संविधान 3 गते जारी गर्नुभन्दा पहिले नेपालको शासकहरूले धेरै सानो मात्रै पहल गरेको भए पनि मधेसको जनता चाहिँ तपाईँ आफ्नो कन्फिडेन्समा ल्याउन सक्नुहुन्थ्यो, त्यो तपाईँले गर्नु भएन।
जरुर जरुर।
अहिले पनि हाम्रो नेताहरूको, मन्त्रीहरूको यहाँ अभिव्यक्ति हेर्नु हो भने त्यो अभिव्यक्ति केवल भारतप्रति मात्र लक्षित छैन, मधेसमा बसेका हाम्रो नेपालीहरूमाथि पनि लक्षित छ। तपाईँको सिधाउने भन्नुहोस् नत्र त अत्यन्त सजिलो थियो नि त।
चिडियाउने उनीहरूलाई।
यति घाम जत्तिकै छर्लङ्ग छ कि जनतालाई तपाईँ अलग गरेर हेर्नु भने मधेसमा राजनीति गर्ने अलमोस्ट अल मधेसी नेताहरूले नेपालको लागि राजनीति गरेको छैन भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भइरहेको छ। यो म पनि सहमत गर्न तयार छैन, तपाईँ पनि हुनुहुन्न र मधेसमा बस्ने मधेसी पनि त्यो मान्न तयार छैन। तर यत्रो ठुलो अवसरलाई एउटा अवसर मानेर हाम्रो नेताहरूले त्यो जनतालाई आफ्नो कन्फिडेन्समा ल्याउनु उनीहरूले चिराइराखेको छ। यसको सिधा अर्थ के हुन्छ भने उनीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति उनीहरू पालित पोषित भएर यताका नेताहरू कतिपय अज्ञानतावश वा कुनै प्रकारको भड्काउबाट उनीहरूले के के गरिरहेका छन् भने कि त्यसलाई झन् उनले मलजल गरेको छन् र पहाड र मधेसको बिचलाई उनीहरूले दूरी अगाडि बढाउने र एउटा भयानक अवस्थाहरू सिर्जना गर्ने। त्यो अवस्था भनेको भोलि बाह्य शक्तिका आर्मीहरूको निम्तो हुनसक्छ, पश्चिमा शक्तिका युएनका नामहरूका मिसनहरू हुन सक्छन्, त्योसम्मको हरकत पनि उनीहरूले गरिरहेका छन्।
तपाईँले बडा महत्त्वपूर्ण सन्दर्भ उठाउनुभयो, किनभने यहाँ हामीले काठमाडौँमा गर्ने टेलिभिजनका बहस अथवा अखबारमा गर्ने राजनीतिज्ञहरूले गर्ने बहसको पनि जहिले पनि हामी त्यसलाई आवरणमा र उपरी संरचनामा मात्रै हेर्छौँ। तराई मधेसको समस्यालाई भारतको समस्या भन्ने, नाकाको कुरामा फगत भारतलाई मात्रै स्थान देख्ने र सबै कुरामा त्यहाँ मधेस, मधेसी जनता र त्यहाँको नेतृत्व अनि सँगसँगै भारत, यसलाई त छुट्याएर हेर्नु पर्यो नि।
बिल्कुल छुट्याउनुपर्छ। तिनवटा कुरालाई हामीले छुट्याउनै पर्छ। हेर्नुहोस्, इन्डियालाई अलग गर्नु पर्यो, त्यो हाम्रो लागि त्यो विदेश हो, उसको स्वार्थ उसको लागि ठिक हुन सक्ला, उसको स्वार्थ हाम्रो लागि चाहिँ हानिकारक छ, त्यसलाई हामी ठाडै रिजेक्ट गर्नु पर्यो। हामीले गरेको छैनौँ। प्लिज, हाम्रो भाषण, आफ्नो हामीले कार्यकर्तालाई गर्ने भाषण एउटा छ, तर उसको स्वार्थलाई हामीले एकपछि अर्को वैधानिक दिइरहेका छौँ हामीले, नम्बर 1। दोस्रो, तपाईँले ठिक भन्नुभयो, मधेसी नेता र मधेसी जनतालाई पनि छुट्याउन आवश्यक छ।
जरुर।
नभए म त प्रारम्भको दिनदेखि सङ्घात्मक राज्यले नेपाललाई, मधेसको जनतालाई अहित गर्छ भन्ने मान्छे हुँ। तर फेरि पनि म के भन्दैछु भने कि नेपालका ती सबै मधेसीले त्यो राष्ट्रघाती एजेन्डा, इन्डियन एजेन्डालाई उनीहरूले चाहँदैन भनेको। तर हाम्रा नेताहरूको तपाईँ काम कारबाही हेर्नु हो भने उहाँहरूको ठिक यसको उल्टो दिशातिर छ र उहाँहरूले चिराउने काम चाहिँ उनीहरूले गरिरहेका छ। यसले के देखिन्छ भने बाह्य शक्तिहरू इन्डिया भारत हामी जे भनौँ उसले जे चाहन्छ त्यो चिजलाई उहाँहरूले मल्जर गर्नुको लागि मद्दत गरिराख्नु। उदाहरणको लागि हेरौँ, आज महिनौ दिनदेखि तराई तपाईँको बन्द छ हेर्नुहोस् हो। अनि अब कुनै बिन्दुमा गएर यो समस्याको समाधान तपाईँले गर्नुपर्छ नि त। अनि त्यो गर्दाखेरि संशोधन त गर्नु पर्यो नि।
पर्यो।
अनि तपाईँ यो ढङ्गले अगाडि बढिसकेपछि संशोधन के का लागि भन्दा अहिले बाहिर कुरा आएको छ, सीमाङ्कन उसले भने जस्तो भन्दाखेरि त तपाईँले लुज गर्ने त अवश्यम भए पनि छ नि त। यदि तपाईँ त्यो नचाहने हो भने त तपाईँको क्रियाकलाप त अलिक फरक हुनुपर्थ्यो नि त, खै देखिँदैन नि त यहाँनिर।
किनभने तपाईँले त्यो पुनरावलोकन अथवा त्यो माग सम्बोधन जुन जुन नाममा गर्नुहोस्, जे जे मुद्दा उठेका छन् त्यो ढिलो चाँडो जसरी पनि गर्नुहुन्छ भने जति तपाईँ पकाएर गर्नुहुन्छ त्यो त्यति खान नहुने हुन्छ।
बस उति खान नहुने हुन्छ। अनि अब त्यो सम्बोधन गर्दाखेरि तपाईँले गर्नुपर्ने भनेको त त्यही सीमाङ्कन हो। सीमाङ्कन किन चित्त बुझेन भने जग जाहेर छ कि खास गरी पानीको स्वार्थमाथि इन्डियाको ठुलो एउटा इन्ट्रेस्ट चाहिँ रहेर आयो नेपालको नेचुरल रिसोर्स वाटर रिसोर्समाथि चाहिँ। अब उसको नियन्त्रणमा रहने गरी तपाईँले सीमाङ्कन गरिदिनु पर्यो। अनि त्यो त तपाईँले ठाउँ छोडिदिनु भएको छ नि त।
यसमा म अलिक फरक कोणबाट सोध्छु है। यो विशेष गरी धेरै प्राज्ञिक मान्छेहरूले भन्ने गरेका छन् दुईवटा जलप्रवाहहरू, विशेष गरी कोशीको जलप्रवाह र कर्णालीको जलप्रवाहहरू कोशी प्रान्त 1 र 2 मा नपरोस्, त्यसको सिमाना नपरोस्, प्रान्त 2 मा परोस् अथवा 1 मा परे पनि त्यसको मुख्यमन्त्रीलाई कन्भिन्स गर्यो भने गराउन सकिन्छ। र त्यसै गरी अहिले प्रस्तावित भएको प्रान्त 4 मा कर्णाली परोस्। त्यसैले अहिले हुने गरेको चर्चा पनि सुनसरीको आदि खण्ड अथवा सुनसरी, मोरङ सुनसरी, पश्चिमको कैलाली आदि कैलाली भने पनि त्यो नदी प्रवाहसँग सम्बन्धित हो भनेर भन्नुहुन्छ नि। त्यसले त झनै नेगोसिएसन गर्न गाह्रो हुँदैन, किनभने त्यो त त्यसको परिकल्पना भारतीयहरूले नै गरेको अवधारणामा सन् 2025 सम्मको कोशी उच्च बाँधको अथवा कर्णाली चिसा पानीको उच्च बाँधको कुरा गर्ने हो भने त्यसले त्यसको प्रभाव भनेको एउटा राज्यमा मात्रै पर्दैन, त्यसको प्रभाव प्रान्त 1 मा पनि पर्छ, 3 मा पनि पर्छ भने कतितिर नेगोसिएसन गर्ने?
बिल्कुल बिल्कुल, पक्का कुरा, पक्का कुरा, पक्का कुरा हो। त्यसैले हेर्नु एउटा यसको मलाई लाग्छ मैले बारम्बार अनुरोध मैले नेताहरूलाई के गरेको छु भने कि म आज पनि तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, त्यसैले यो मुद्दा कहिल्यै पनि नेपालको हितमा हुन सम्भवै छैन प्लिज। त्यो त्यसैले तपाईँ नेपाललाई एक प्रकारको तनावबाट मुक्त पार्न चाहनुहुन्छ, इन्डियनहरू वा बाह्य शक्तिको प्रभावबाट नेपाललाई एक लेभलमा एक हदसम्म मुक्त पार्न चाहन्छु भने यो मुद्दालाई सदाको लागि डिलिट गर्नुदेखि बाहेक नेपालसँग कुनै पनि विकल्प छैन। तपाईँ जुन ढङ्गले यो मुद्दालाई उचाल्नुभयो भने पनि त्यसको फाइदा हामीले पाउँदैनौँ, बाह्य शक्तिले नै फाइदा पाउँछ। यसमा दुईटा शक्ति अत्यन्त लामो सयौँ पचासौँ वर्षको तयारीमा उनीहरू बसिरहेको छ, दक्षिणको भारत र पश्चिमा शक्तिहरू। भारत सङ्घात्मक राज्यको नामबाट उसले आफ्ना केही स्वार्थहरू नेपालमा सिद्ध गर्न चाहन्छ, जुन घाम जत्तिकै छर्लङ्ग छ उसका मान्छेहरूले खुलेआम रूपमा बोल्दै आएका छन्। पश्चिमा शक्ति सङ्घात्मक राज्यको नामबाट एउटा धार्मिक मिसन उसले फैलाउन चाहन्छ र चीन र भारतमाथि निगरानी गर्ने मिसन पनि उसले अगाडि बढाउन चाहन्छ। तपाईँ यो दुवै बाह्य शक्तिलाई उपयुक्त हुने मुद्दालाई यहाँ महान राष्ट्रवादी मुद्दा भनेर संविधानमा लेखिदिनु भएको छ, तर आम मान्छेलाई बेवकुफ के बनाउनु भएको छ भने कि राष्ट्रिय अडानमा राष्ट्रिय हितमा चाहिँ हामीले संविधान जारी गरौँ भनेर गर्व गरिराख्नु भएको छ। त्यसैले तपाईँले सोध्नु भएको प्रश्नमा जुन ढङ्गले यो मुद्दालाई समायोजन गर्नुभयो भने पनि यो मुद्दा नेपालको लागि हितकर कहिल्यै पनि हुन सक्दैन भन्ने चाहिँ मेरो जबरजस्त यसमा चाहिँ मेरो दाबी र फ्ल्यागिङ छ।
त्यो चाहिँ एकीकृत नेपाल हुँदै सजिलो होला नि त त्यो गर्नलाई, किनभने विभिन्न प्रान्त भइसके पछाडि त त्यहाँ यो कोशी उच्च बाँधकै प्रस्तावितको कुरा गर्ने हो भने त्यहाँ प्रान्त 2 पनि आकर्षित हुन्छ, 1 पनि हुन्छ र त्यसको जलप्रवाह त्यो यति ठुलो ताल बन्छ, त्यो ताल भने त सोलुखुम्बुसम्म पनि असर गर्छ।
नै प्लिज, नै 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 त्यसले असर गर्दैन प्लिज।
अनि
त्यसले असर किन पनि गर्दैन भने कि सिङ्गो देशलाई सम्पूर्ण रूपमा प्रभाव पार्न सकिँदैन भन्ने कुरा त नेपालको आजसम्मको हजारौँ वर्षको अस्तित्वले पुष्टि गरिदिइसकेका छन्। यो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि नेपाललाई विलय गराउनको लागि भएका प्रयासहरू त दस्तावेजमा बाहिर आएका कुराहरू हुन्। त्यो उनीहरूले नचाहेर नगरेको भन्ने हामीले बुझ्छौँ भने मेरो विचारमा त्यो गलत हुन्छ होला। त्यो नसकेर गरेको प्लिज। त्यो नसकेर गर्नुको एउटै कारण के भयो भने कि हाम्रा केही विविधताका बावजुद, हाम्रा केही ग्रिभान्सेस वा फरकपनका बावजुद पनि हामी एक भयो, हाम्रो राज्य एकीकृत भयो। त्यसैले तपाईँ सङ्घात्मकको नाममा दिनु भने यहाँले भन्नुभयो जस्तो एउटा नेचुरल रिसोर्स वा स्रोतको बाँडफाँडहरू वा त्यसको प्रभाव विभिन्न प्रदेशमा फरक परेको भए पनि स्वाभाविक रूपमा एकीकृत राज्यभन्दा सङ्घात्मक राज्यलाई प्रभाव पार्न चाहिँ धेरै गुणा सजिलो हुन्छ त्यो। किनभने अहिलेको तपाईँ यहाँ व्यवस्था हेर्नु, म तपाईँलाई इक्जाम्पल दिउँ। अहिलेको नयाँ संविधानमा जिल्ला भन्नेको अस्तित्वलाई यहाँ सम्पूर्ण रूपमा समाप्त गरिएको छ। जिल्लाको अस्तित्व समाप्त गरिसकेपछि अब तपाईँले प्रदेशको सम्पूर्ण डोमिनेन्स भोलि चाहिँ लोकल गभर्मेन्टमाथि चाहिँ हुन्छ। अनि अहिलेको एउटा महत्त्वपूर्ण एजेन्डा के उठाएको छ तराईबाट भन्दा संविधान एमेन्डमेन्ट गर्दाखेरि जनसङ्ख्यालाई मात्रै मुख्य आधार बनाएर चाहिँ क्षेत्रको निर्धारण हुनुपर्ने भन्ने कुरा छ।
अहिलेको जिल्ला नै विघटन गर्नुपर्छ भन्ने छ।
बिल्कुल। अब जिल्ला विघटन गरिसकेपछि भोलि कर्णालीको टोटल कर्णालीबाट तपाईँले एक सिट ल्याउनु पर्ने अवस्था हुनसक्छ र तराईको प्रत्येक गाविसबाट एकवटा मान्छे ल्याउनु पर्ने हुन्छ।
यस्तो खतरनाक खेललाई नेपालको अहिलेको सत्ताले सम्पूर्ण रूपमा मलजल गरेको छ। सत्ताले मात्र होइन प्लिज, यो संविधानले मलजल गरेको छ। संविधानमा जिल्ला छैन, अहिले पनि संविधानमा जिल्ला छैन।
तर त्यो जलस्रोतको कुरामा म फेरि पनि अर्को कोणबाट सोधौँ। नरेन्द्र मोदी यसअगाडि दुईचोटि नेपाल आउँदाखेरि नेपालमा तपाईँले नेपालका प्रधानमन्त्रीभन्दा उनी लोकप्रिय थिए, यसमा शङ्का छ?
त्यो कोही कोही नेपालीले यहाँ मोदी मोदी आऊ देश बचाऊ पनि भने यस्तो पनि गर्यो।
अनि अब त्यस्तो मोदी नेपालमा भारतको त्यस्तो धारणा भएको उसका लागि फाइदा कि यस्तो पहाडले एउटा भनेको छ, मधेसले एउटा भनेको छ, एउटा राजनैतिक दलले एउटा भनेको छ र जुनसुकै सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यमदेखि लिएर सबैको अवधारणामा जेनरल मान्छेले पनि एन्टी इन्डियन भएको बेलामा चाहिँ नेपालमा दोहन गर्न सजिलो कि पुरै नेपाल मोदीमय अथवा भारतमय भएको बेलामा सजिलो त फेरि?
होइन, पुरै नेपाल मोदी मेरो भारतमा त कहिले हुँदै हुँदैन नि।
होइन, जे होस् भएको थियो नि त्यति बेला, बरु त्यस्तो बेलामा चाहिँ किनभने फुर्क्याएरै भए पनि बरु लगिदिए हुन्थ्यो, यसरी दबाबमा लगिदिए भन्दा त भन्ने अवधारणा हुन्थ्यो नि, त्यो सजिलो होला नि त।
होइन, त्यति बेला त त्यो होइन, अनि त्यति बेला होइन, त्यति बेला होइन, त्यो हुँदैन, कदापि हुँदैन। किनभने नेपाली त्यति बेवकुफ छैन वास्तवमा। त्यति बेलाको त कारण छैन तपाईँको। उसलाई तपाईँ हामीले प्रेज गर्नुपर्ने कारण के छ भन्दा उसले दुईवटा कुरा त वास्तवमा विगतमा इन्डियन शासकले नगरेको कुरा उसले गरेकै हो नि। 17-18 वर्षको लामो ग्यापमा ऊ नेपालमा आइदियो, त्यसलाई नेपालीहरूले एउटा सम्मानजनक माने, किनकि पोलिटिकल लेभलको संवाद, पोलिटिकल लेभलको सम्बन्ध हामी कहाँ हुन्छ कि भन्ने आशा गर्नु कुनै नराम्रो कुरा होइन। आशा त मान्छेले गर्न पायो नि त, हर कुरामा शङ्का गरे भएन नि, नम्बर एक। नम्बर दुई, उनले हाउसमा बोल्दाखेरि नेपालसँग जोडिएका कति महत्त्वपूर्ण कुराहरूमा उनले दिल खोलेर उनले बोल्दै, लुम्बिनीको बारेमा उनले प्रश्न पार्दै, कतिपय भारतीय शक्तिहरूले कहिलेकाहीँ आँखा गाड्ने विवादास्पद अभिव्यक्ति दिने गरेकोमा चाहिँ लुम्बिनी नेपालको हो, लुम्बिनीलाई नेपालको सोभरेनलाई म सम्मान गर्छु भनेर भने मलाई लाग्छ त्यो कन्टेक्स्टमा नेपाली जनताले त्यसलाई अन्यथा भन्नु कुरै होइन नि। यदि त्यसको कुनियत त्योभन्दा बढी थियो र त्योभन्दा बढी स्टेपमा उनी जान चाहन्थ्यो भने त फेरि यहाँ मान्छेले प्रहार गरिहाल्थ्यो। त्यसैले गर्दा मलाई लाग्छ त्यो हुँदैन
होइन, कहिलेकाहीँ के हुन्छ भने एउटा पब्लिक सेन्टिमेन्ट बनेको बेलामा त्यसले राजनीतिज्ञलाई पनि प्रेसर पर्छ। त्यति मात्रै होइन, त्यो सम्बन्धित विषयगत समितिहरूमा त्यहाँ सभासदहरूले भन्ने गर्दछन् भारतको विरोधमा त त्यहाँ प्रस्ताव लगाएका छन् भने पनि फिर्ता ल्याउने सम्म अवस्था आयो अरे कि।
न। त्यति बेला त्यो बेला क्रिटिक पनि थिए प्लिज। त्यति बेला यो यसको मुखको कुरालाई विश्वास नगरौँ, यो छलकपट हुनसक्छ भनेर क्रिटिक गर्ने मान्छे पनि थियो वास्तवमा। होइन, नेपाल एक भएसम्म म त्यस्तो खालको कुनै पनि खतराहरू देख्दिनँ। तर तपाईँ प्रोभिन्स वा सङ्घात्मक राज्यको नाममा जानु भने यो अहिले हेर्नु न, अब यो टेम्परामेन्टको नेताहरूले देश बचाउने भन्ने कुरा हुँदैन र यो गम्भीर गम्भीर मोडमा नेपाललाई पुर्याइएको छ। र 3 गते संविधान जारी हुनु मात्रै घटनालाई तपाईँ हेर्नुभयो भने त्यो सुखद हुन सक्ला, तर यो संविधानले सम्पूर्ण रूपमा देशको अस्तित्वमाथि क्वेसन चिन्ह उहाँहरूले खडा गरिदिनु भएको छ। सबै बाह्य एजेन्डालाई 100% सम्मान गरेर चाहिँ संविधान जारी गरेको छ।
र अहिलेसम्म भएको विरोध पनि त्यो 100% भित्रका माइक्रो म्यानेजमेन्ट नमिलेर मात्रै हो।
यो सजिलो कुरा होइन, 100% कुरा त्यही नै हो। हेर्नुहोस् त, यो त घाम जत्तिकै छ लग्छ त्यो उनीहरूले भनिहाले। हिजो आज पनि तपाईँ अखबार हेर्नु भने चाहिँ सीमाङ्कनको कुरा हामीले भने जस्तो हुन्छ भने चाहिँ वार्ताको कुरा अगाडि बढ्छ भनेको छ। त्यसैले उनलाई के चाहियो भने सङ्घात्मकको कन्सेप्सन, सङ्घात्मकको चिज आएसलाई यहाँ वैधानिक गरिदिने कामहरू गरियो। त्यति बेला नेताहरूले भनेका थिए यसको संशोधन भोलि पनि हुन्छ पर्सि पनि हुन्छ, त्यो कसरी थाहा भएर उनले भने भनौँ न, यो त पुरै प्लान थियो नि त यो। अब यहाँले इङ्गित गर्नु मलाई सोध्नु भयो जस्तो अब सीमाङ्कनको जुन मूल चिज हो नेपाललाई समाप्त गर्नुपर्ने त्यो मुद्दाको लागि चाहिँ उनीहरू तयारी भएको छन्, त्यो अवस्थामा मैले चाहिँ माहौल दिइराखेको छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी संविधानविद भीमार्जुन आचार्यसँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।